कहाँ हो साले, कहाँ हो? हँ? अहिले चाहिँ यहाँ जोकाडी एरिया हो यो चाहिँ, अरू देख्न सक्नुहुन्छ हजुरहरूले।
हेलो एन्ड नमस्ते साथीहरू, के छ सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। अनि म चाहिँ आज उता प्रवास जाँदैछु। आजको भ्लग चाहिँ त्यही हो। अब म प्रवास जान्छु अनि हस्पिटलमा के के हुन्छ, कस्तो हुन्छ, अनि बाटोमा के के हुन्छ, त्यही हो आजको भ्लग चाहिँ। अनि हेर्दै जानु है त, कस्तो हुन्छ, के के हुन्छ। ल बाई बाई।
साथीहरू, मैले चाहिँ यहाँबाट बल्ल भिडियो स्टार्ट गरेँ, किनकि यतातिर अब अलिकति गाह्रो भइरहेको थियो स्टार्ट गर्न चाहिँ। यहीँबाट चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। हेरौँ अब उता पुगेपछि के के हुन्छ है त, त्यो सब हेर्दै गरौँ है त। सिल्लादेखि यता प्रवाससम्मको यात्रा हो होइन। अब त्यतिसम्ममा के के हुन्छ, कसो हुन्छ त्यो हेरिदिनु होला होइन। गर्मी चाहिँ अब ओभर गर्मी छ यार यहाँ त गाउँमा पनि। अब सहरमा जानु त बुटवलतिर के होला हालत हेर। बुटवलतिर बस्ने मान्छेको हालत के होला? आमामामा, ओपी छ हो गर्मी त, ओपी ओपी हो आमामामा। है नेक्स्ट लेभलको छ। थोरै हावा खाएर जानुपर्ने भयो। यो चाहिँ हाम्रो क्यान्सर हो है। ल है लाग्यो अब चाहिँ उता तानसेनतिर होइन। कहाँ हो साले, कहाँ हो? हँ? उता किन? ठिक त गर्ने कता? ए ल गएँ। अलिकति सालीसँग कुरा गर्छ भने क्या, सालीले भाउ खायो यार। सालीले भाउ खाएर गाह्रो पर्यो। अब यहाँबाट चाहिँ कति घन्टामा पुगिन्छ थाहा छैन है। अलिक ढिलो ढिलो नि भयो, अलिकति छिटो जानुपर्ने म यार। त्यही हो, ठिकै छ, नो प्रब्लम। अब हेरौँ न त कति बजी पुग्छ होइन, के के हुन्छ, बन्द हुन्छ कि छैन त्यो पनि थाहा हुन्छ होइन। चाहिँ हतिया बजारमा आइपुग्यो। यो चाहिँ माथि डाँडा हो हतिया बजारको। सो हजुरले देख्न सक्नुहुन्छ है, यो बाटो चाहिँ यस्तो छ, बाटो हेर्नु यस्तो छ है, देख्न सक्नुहुन्छ। यो हतिया बजार पुरानो यो कस्तो कस्तो थियो भने पहिला यो कस्तो थियो, अहिले कस्तो छ यो कस्तो छ कि अहिले हेर्नु सुक्खा हो कि तर कति बजार हुन्थ्यो यो यहाँ पुरानो हतिया बजार सम्झेर अहिले यो सम्झिँदा त कस्तो छ हो। गर्दा यो करिडोर त्यो बाटो छ नि, त्यसले पुरै सुकाइदियो कि यो हतिया बजारको, यस्तो बनाइदियो यो हालत कस्तो छ। त्यो बाटो तल गएपछि यो बाटो नबन्नुको कारण पनि त्यही हो। अब रामपुरतिर हिँड्ने मान्छेहरूले चाहिँ अलिकति यसलाई ध्यान पनि दिएन होइन। अब तलतिरबाट सुविधा पाइहाल्यो, अब यहाँबाट चाहिँ के हो होला र भनेर अलिकति यस्तो भयो। हेर्न केही छैन, यो सफा सब सुक्खा सुक्खा भयो कि यो बाटो, हेर्न सक्नुहुन्छ यस्तो छ बाटो। बन्न त बन्छ होला, आश गरौँ होइन, त्यति उ गर्नु पनि गुनासो पनि नगरौँ अब यार। ए, नयाँ आएपछि त्यस्तो गुनासो पनि गर्नु हुँदैन, त्यही हो। स्थानीय चुनावमा चाहिँ अब को को उठ्छ अब त्यो त थाहा भएन, अहिलेलाई चाहिँ यस्तो छ है। अहिले नै ठिक भएन भने त अब यो भोलि पर्सि पनि त्यस्तै हो। भोलि पर्सि झन् कसको आश गर्नु, अहिले नै बन्ने, यो पालिमै बन्ने भने त अर्को पालि आश गर्नु ठुलो गल्ती होला सायद। तर त्यही हो, बाटो चाहिँ बनोस् छिटै भन्न चाहन्छु म चाहिँ। अनि कतिजना मेरो साथीहरूले पनि यो कुरामा चाहिँ अब उठाउनुहुन्छ होला सायद कुरा होइन, त्यो पनि जतिखेर पनि बाटो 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 भन्छ होला सायद होइन। तर त्यस्तो होइन, यही बाटो हिँड्ने भएर यही बाटो भिडियो बनाउने भएको कारणले चाहिँ म बोलेको है। त्यति यो बाटो बाटो कति बोलेको यो बाटोमै बाटोकै बारेमा भनेर भन्छ होला, तर धेरै हिँड्ने भएकोले पनि म त्यही कुरा गरेको है। अहिले त चाहिँ बनेको छ है, राम्रो बाटो बनेको छ। अब पिच चाहिँ कहिले हो भने त्यो त थाहा भएन, तर बनाउनु चाहिँ बनाएको छ है। यतातिर रोलिङ सोलिङ हालेर सब गरेको छ।
बन्ने पिच चाहिँ कहिले हान्ने त्यो त थाहा भएन यार। पिच पनि अलिक छिटै हानिदिने भयो, हानिदिने भएको भए छिटै हुन्थ्यो, अब हानिदिने भएन। तर यो चाहिँ ठिक कुरा चाहिँ एकदम एकदम ठिक कुरा चाहिँ यो चाहिँ हेर्नु भित्ताको, यसले चाहिँ एकदम पहिरोहरू यताउति रोक्छ क्या। अनि त्यही हो, यस्तो नालीहरू चाहिँ एकदम काट्नुपर्ने छ यो बर्खाको बेलामा। यो काटेन भने यो गयो क्या बाटो त। ए त्यस्तै हो, पहिलाको जस्तो हुन केही टाइम पनि लाग्दैन फेरि यो काटेन भने। हेर्नु यो छ नि छ, त्यही हो। अहिले चाहिँ यतातिर चाहिँ अलिक बनेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ किन, यो चाहिँ अहिले यो जुन जुन जति बनेको छ नि त्यो चाहिँ रामपुर नगरपालिकाको एरियामा चाहिँ बनेको छ है। फेरि सिधा सिधा कुरा भन्नुपर्दा रामपुर नगरपालिकाको बाटोमा चाहिँ बनिरहेको छ अहिले चाहिँ यो। उतातिर हाम्रो यो पुर्खौला गाउँपालिकाको बाटो चाहिँ छोएको पनि छैन है, त्यो साइड त्यति साइड गएको पनि छैन। त्यही हो, अहिले यो रामपुर नगरपालिकाको बाटो मात्रै बनिरहेको छ। फेरि हाम्रो सिलुवामा बन्यो त्यो यताउति भन्न चाहिँ नखोज्नु होला होइन, यो चाहिँ सिलुवामा होइन नि बनेको। फेरि दिदीलाई बिचरा गाह्रो भयो होला यार, लास्टै गाह्रो भयो। छोरी बोकिरहेको छ, घाम यस्तै लागिरहेको छ, गाह्रो त लास्टै गाह्रो भयो होला यार। अघि म यस्तो बाइकमा आउँदा मलाई यस्तो गर्मी भइरहेको थियो, पसिनै पसिना भएको थियो भने त अहिले झन् गर्मी त लास्टै भयो होला नि होइन। स्वामी डाँडामा आइपुगेको छु भने यसलाई जबकारी पनि भनिन्छ है। यो चाहिँ जबकारीको स्वामी डाँडा है यो चाहिँ। अहिले चाहिँ यहाँ जबकारी एरिया हो यो चाहिँ। अरू देख्न सक्नुहुन्छ हजुरहरूले यस्तो प्रकारको चाहिँ बनेको छ भने यसमा पनि ठिकै ठिकै छ। जुन हाम्रो यो सिलुवा बजारमा हुनुपर्ने थियो नि, यो त्यति नै हो कि यो पनि। तर हाम्रो यसमा चाहिँ कसरी बसेछ भने यसमा यो साइडमै पुरा स्कुलहरू पनि पुरै बनेको छ भने त्यही कारणले पनि अलिकति व्यवसायहरू ठिकै चलिरहेको छ भने हाम्रो त्यो उता सिलुवामा चाहिँ अब स्कुलहरू छैन, केही छैन होइन। पहिला अलिकति रोडहरू थियो, अलिकति त्यही भएर पनि चलिरहेको थियो भने अहिले चाहिँ के भन्छ भने पुरै स्कुलहरू पनि, हस्पिटल, अब स्वास्थ्य चौकीहरू पनि, ब्याङ्कहरू पनि उतातिर दास भन्ज्याङतिर सर्यो। त्यही भएर पनि त्यो सुकेको कारण पनि त्यही हो है। अहिले सब बजारहरू अलिकति बसेको भनेको सिलुवाको त्यही दास भन्ज्याङमा बसेको छ। त्यो चाहिँ तल थाटी है, जबकारीको थाटी है त्यो चाहिँ देख्न सक्नुहुन्छ हजुर। त्यहाँ अगाडिको भिडियो यसो पछाडि गरेर सो पानी नपर्दै हुन्छ क्या आजको दिनमा चाहिँ, पानी नपर्दै हुन्छ। अनि पानी पऱ्यो भने त मलाई त औडै हुन्छ हौ, मलाई त लास्टै हुन्छ नि पानी पऱ्यो भने त होइन। बाटो देखाउनु त हाम्रो यो रामपुर टु आर्यभञ्ज्याङ निस्किने बाटोसम्म कस्तो छ त बाटो भनेर म अहिले देखाउँदैछु सब। अहिले हेर्न चाहिँ नछुटाउनु होला होइन, स्किप नगरिकन हेरिदिनु होला। त्यही हो, बोलेको कुरा चाहिँ त्यसमा चाहिँ अलिकति ध्यान नदिनु, किनकि अब बोलेको त त्यस्तै छ नि त, राम्रो पनि छैन। अनि के भन्छ, भोइस पनि त्यस्तै छ, अब बोल्न नि आउँदैन त्यस्तो साह्रो होइन। अब बिगिनर हो नि त, सुरु हो, स्टार्टिङ हो, स्टार्टिङ गरेर आएको छु। स्टार्टिङ गर्ने मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ भन्थ्यो, तर अब गर्नुहुन्न, ठिकै छ, एक दिन गर्नुहुन्छ होला सायद होइन, नराम्रो पक्ष या राम्रो पक्ष भयो भने त्यही हो। अहिलेको जमाना भनेको अलिकति केही नराम्रो गऱ्यो भने मात्रै भाइरल हुन्छ र एकदमै राम्रो गऱ्यो भने मात्रै हुने हो। अब बिचको अब बिगिनरहरू यस्तो स्टार्टिङ गरेको सुरु गरेकोहरूलाई त अब त्यस्तो गर्दा नै गर्नुहुन्न होइन, सपोर्ट गर्नु नै हुन्न। मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ मैले, अब त्यस्तै हो। अहिले चाहिँ म आइपुगेँ, देउरालीमा आइपुगेँ है। देउराली हो यो चाहिँ, च्यापो देउराली भनिन्छ यसलाई चाहिँ। अब हजुर यस्तो देख्न सक्नुहुन्छ होइन। योभन्दा उतापट्टि चाहिँ पुर्खाला गाउँपालिका नै पर्छ है। योभन्दा अघि हामी जुन बाटो बनिरहेको छ नि त्यति चाहिँ उमा के भन्छ रामपुर नगरपालिकामा पर्थ्यो भने अब चाहिँ योपट्टि यतापट्टि चाहिँ सब पुरा पुर्खाले गाउँपालिकै पर्छ है यो बाटो चाहिँ। अब यो बाटो हो हेर्नुहोस्, अब यस्तो छ होइन। यो बारीको स्यापट्टि ओह्राली है, यता देख्न सक्नुहुन्छ अगाडि। पहिला पहिला मलाई यस सानोमा लास्टै डर लाग्थ्यो क्या, यहाँ एकदम डर लाग्थ्यो मलाई यो ठाउँमा। अब एकदम भिड थियो नि त यतापट्टि पुरै, त्यतिखेर त बाटो गर्नेलाई यो अहिले जुन रुखहरू देख्न सक्नुहुन्छ होइन, अहिले त यस्तो रुखहरू छ, तर त्यतिखेर त रुखहरू थिएन नि त। भर्खर भर्खर बाटो खनेको अनि पुरै माटेर चल्दै जान्छ हेरेपछि होइन, गाडीमा गाडी चल्छ नि त त्यतिखेर त बसहरू धेरै नै चल्थ्यो नि त। अनि बसहरू चल्दाखेरि अब छेउमा झ्यालमा बस्न त अब सबलाई मन लागिहाल्छ नि होइन, अब बमिट गर्छ यताउति भनेर झ्यालमा बस्थ्यो। तर यस्तो छेउबाट जाँदाखेरि यस्तो डर लाग्थ्यो क्या मलाई, कसम यसो हेर्नु पर्थ्यो, आम्मामा डर लाग्ने क्या। यो ठाउँ त मलाई भयङ्कर डर लाग्थ्यो। हेर्नु कस्तो सानो थियो पहिल्यैदेखि यस्तो हो क्या, यस्तो हेर्दा त आम्मामा यस्तो डर लाग्थ्यो हो, कसरी चलाएको होला झैँ लाग्थ्यो क्या। के गर्नु, सिप भएपछि त्यस्तै हो, जस्तो सुकै बाटो भए पनि चलाउनु पर्छ भन्थ्यो नि, त्यस्तै रहेछ। हिँडियो। तर अहिले बाटो चाहिँ अहिले यहाँ यतापट्टि यो साइडमा छ नि, यो साइडमा चाहिँ अलिक ठिक बनाएको छ बाटो होइन। यो साइड चाहिँ अलिक यस्तो दामी बनाएको छ, तर पुलहरूको चाहिँ व्यवस्था छैन। हेर्नु न, पानी यत्तिकै पर्छ, अब अहिले पानी पऱ्यो भने यतापट्टि पुरै पानीमै हिँड्नुपर्छ क्या, त्यो अलिकति झ्याउ छ, अलिकति गाह्रो, त्यो पनि हेरिदिनु पर्ने यार। सडक विभागको मान्छेले अब त्यो काम गर्ने यसो होइन, सरसफाइ गर्ने मान्छे खै कता राखेको छ पनि त्यो त तिनीहरूलाई पनि थाहा होला। म चाहिँ अहिले आइपुगेँ बिरकोट खल्लु भन्ज्याङ आइपुगेँ है। यो चाहिँ हजुर देख्न सक्नुहुन्छ, यो चाहिँ खल्लु भन्ज्याङ हो। अब ठिकै छ, यसमा पनि हल्का बजारहरू त ठिकै नै छ, हजुरहरू देख्न सक्नुहुन्छ होइन। पहिलेदेखि यत्तिकै त्यो बजार नै छ, अहिले पनि यति नै छ भने होइन। अब सोच्नु अब मान्छेहरू कता कता गएको छ, के के गरेको छ भनेर चाहिँ त्यही हो।
साथीहरू, अरू भिडियो चाहिँ अर्को भिडियोमा आउनेछ। यो भिडियोलाई चाहिँ माया गरिदिनु पऱ्यो, च्यानललाई सब्सक्राइब गरेर राख्नु पऱ्यो अर्को भिडियो आउनुलाई चाहिँ। सो माया गरिदिनु होला। बाई।